हेलो साथीहरू, म चाहिँ अब आज चाहिँ 2 गते सङ्क्रान्तिको भोलिपल्ट राखे होइन। हाम्रो गाउँमा चाहिँ आज पूजा गर्छ, काम पनि हुँदैन, खायोङमा हो, त्यही भएर काम गर्नु हुँदैन त, 2-3 दिन बार्नुपर्छ। त्यही भएर म चाहिँ पारी जाँदैछु आँप खानु। ऊ त्यहाँ यहाँनिर जाँदैछु साथीहरू, यहाँ ठुली आमाहरूकोमा चुम्बाङ जाँदैछु आँप खानु। कहिले पुगेर आउने हो यहाँनिर। साथीहरू म चाहिँ तल आइसकेँ होइन, यता जङ्गलै जङ्गल छ। यो खेतहरू पहिला धान रोप्थ्यो सबै यता हुँदै, यो चाहिँ रोड आएको यता उ त्यहाँ तलसम्म जान्छ, तर म यहीँ छ, यहीँसम्म मात्र यो गाडी छोडेर जान्छु। अनि यी यस्तो जङ्गलै जङ्गल, पहिला यो यता हुँदी टन्नै धान फल्थ्यो, यता हुँदी सबै यो खेतैहरू यस्तो जङ्गल भइसकेको छ। यो सबै जङ्गल भयो खेतहरू। अब म जानुपर्ने पारी माथि पुग्नुपर्ने हिँड्दै, यहाँबाट अब तल खोला झर्ने अनि त्यसपछि हिँड्दै जानुपर्ने छ। यहाँ कसको गाडी हो कुन्नि यहाँ छोडेको छ, मेरो पनि यहीँ छोड्ने। अब कहिले पुग्ने होला हे भगवान्, थौ लास्टै गर्मी छ यता त। रोड चाहिँ यतासम्म झरेको छ, म अहिले चाहिँ माथिल्लो उसमै छोडेको गाडी। यहाँ त कसले गोठ पो बनाएछ यार, आमामामा गोठ बनाएको रहेछ हौ। लु होइन, बाटो त कता हो, म त यता नआएको त 2 वर्ष जति भइसक्यो। यता नि ट्र्याक खोली पो सकेको रहेछ यहाँ तल्लोपट्टि। यहाँ मलाई त थाहै थिएन, नआएको धेरै भएछ नि हौ यता हुँदै त। आमा यस्तो बनेछ है यहाँ त। यहाँ धारा नि लिएको रहेछ। हे भगवान्, यहाँ यता नि ट्र्याक पहिला त खोलेको थिएन, त खोलिसकेछ। हे भगवान् विचित्र। यहाँनिर पहिला यता हुँदै कति काम गरेको कि साथीहरू। यो पनि सबै जङ्गल भएको थियो, पछि यहाँ बिरुवा रोप्नुलाई यो फाडेर मात्रै यस्तो राम्रो भएको, नत्र त यहाँ पनि पुरा जङ्गल थियो क्या। यता रोडको ट्र्याक खोलेको रहेछ कहिले हो मलाई थाहै छैन, कहाँ कहाँ के भयो भनेर थाहा छैन मलाई। यता हुँदै पुरा यता हुँदै काम गरेको। यहाँ उकालो बाटो थियो साथीहरू, घाँस दाउरा गर्दा हाम्रो खेत ऊ पारी त्यहाँ छ, अनि त्यहाँ खेतमा जाँदा आउँदा यही बाटो हिँडिन्थ्यो। अब त्यो धान पनि त्यहाँ रोप्नु छोडियो, खेत कमाउनै छोडिहाल्यो। यहाँ गोठ थियो साथीहरू, कस्तो रमाइलो। तलबाट भारी बोकेर आयो, यहाँ बिसायो, हावा खायो, सुत्यो, अनि फेरि उकालो चढ्यो, त्यस्तो थियो। यस्तो भएछ पुरा झ्याउकिरीहरू कराइरहेछ, कस्तो विरक्त लाग्दो। थौ हे भगवान्, के साह्रो झ्याउकिरीहरू कराएको। यहाँ नि आँप फलेको रहेछ, एक दुई दाना देखिरहेछ। यता हुँदै यहाँ धान रोप्थ्यो के पहिला, अनि हामी चाहिँ परमा खेल्थ्यौँ, अनि त्यति बेला यता काम गर्थ्यौँ के। यो खेतहरू हो, यस्तो जङ्गल भयो। योभन्दा साह्रो उत्यता जस्तै जङ्गल भइसकेको थियो, यहाँ पछि फाडेछन्। हाम्रोतिरको खेतहरू चाहिँ यस्तै छ है साथीहरू। यता मासतिर सबै खेतहरू पुरा सबै जङ्गल, अहिले कसैले धान रोप्नु छोडिसक्यो। सबै जमिनहरू यस्तरी बाजिएर बिजोक छ, बिजोक। ए साथीहरू, यहाँ खरबारी छ। पहिला यो खर काट्थ्यो के, अनि घर छाउनुलाई। यो कस्तो भिड छ यता तलतिर, जो कोही त यता हिँड्नै डराउँछन् साथीहरू। उही त्यहाँ पुल छ, यो हाम्रो ऊ त्यहाँ खेत छ। अनि यो पुल पहिला थिएन, त्यहाँ खेतमा जानलाई यो ऊ तल यो खोला तरेर जानु पर्थ्यो, बाढी आउँथ्यो बर्खामा कत्रो। तर अहिले त पानी नै रहेनछ खोलामा साथीहरू, पुरा खडेरी लागेर नि। यता त पानी नै आएको छैन, हिजो पनि आयो आउनु त, तर अलिअलि मात्र। यो बर्खामा कत्रो ठुलो पानी आउँथ्यो, अहिले त पानी नै छैन, पुरा पानी सुकिरहेछ खोलामा। यो बाटो हिँड्नु चाहिँ जो कोही डराउँछ नै साथीहरू, कस्तो भिरालो छ नि त यो ठाउँ।
अब ऊ परको एउटा छाता ओढेर उकालो लाग्दैछ एकजना मान्छे। यो तल झरेर उकालो उकालो माथि जानुपर्ने। हे भगवान्, कहिले पुग्ने, कहिले फर्किने। ल है साथीहरू, म चाहिँ पुल आइपुगेँ कि पुल। कस्तो राम्रो पुल छ यहाँनिर। अब यहाँ चाहिँ पुलमा पाती चढाउनुपर्छ। पाती चढाएर, फुलपाती चढाएर जानुपर्छ। धेरै छुटे मन है बाटो बिसाउनेमा। उफ, था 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 साथीहरू, म त गर्मीले, यस्तो गर्मी छ नि त, गर्मीले मर्नु लागेँ। हे भगवान्, कहिले पुग्ने होला माथि अनि कहिले फर्किने। यस्तो गर्मी छ नि, घाम पनि लागेको छैन, तर लास्टै गर्मी के। उफ, उकालोमा म त हिँड्नै सकिरहेको छुइनँ। हे भगवान्, के गरी पुग्ने होला। उफ। म चाहिँ अहिले यहाँ आइपुगेको छु कि। यो चाहिँ हाम्रो खेत हो। यहाँ पहिला धान रोप्थ्यौँ, अहिले पुरा बाँझो छ, बाँझो। यो सिम खेत हो कि। उफ, हो तलदेखिको उता माथिसम्म। उफ, पुरा जङ्गल भइरहेछ, जङ्गल। साथीहरू, यता चाहिँ कस्तो राम्रो, कति निगुरा पाउँछ कि यस्तो। निगुरे नै निगुरे छ यता। यो सबै निगुरे घारी, कति धेरै पाउँछ। गाउँमा यस्तो किनेर खानुपर्छ, सहरमा के गर्नु, कति धेरै निगुरा पाउँछ। ल साथीहरू, म चाहिँ उहाँ माथि मेरो बाइक छोडेर आएको, यसरी झरेर यहाँ खेतमा आइपुगेँ। यस्तो प्यास लागिरहेछ नि। यहाँ पर पहिला पानी आउँथ्यो धारा, आजकल आउँछ आउँदैन। यस्तो तिर्खा लागिरहेछ। हे भगवान्, धारै छैन जस्तो छ, रहेनछ धारा। हेलो साथीहरू, म चाहिँ यहाँ चुम्बाङ आइपुगेँ ठुली आमाहरूकोमा, होइन। अनि यी आँप खाँदैछु। मामा छ बाना। होइन भयो मामा?
हाम्रो मामा पनि आइपुग्यो।
आँप खानु आएको। आँप खानु आएको।
किरा सरिरहेछ, मुसु यहाँ छ।
आबा फुया। ए। हाइ मुफुया।
म यहाँ बाँसै
साङ माइजू चाहिँ?
निकाले माइजू।
ए।
ओ, यहाँका मुनु डाइरेक्ट सिरानी लोन डारङ साची बेयुङ्गानी।
माखो मुकले भइ मुफुक नि। सुबासी।
दा निलो मुनु चिलो माया। युक्को यो। ती बोलेर भइ।
सजिलो सजिलो
टोसारा टोटुकी खाटुका मसा।
म त अलिकति मात्र लान्छु, सक्दिनँ। पुइमा हा।
यसरी यो टिपेर टिप्नुपर्छ क्या। बुझ्नुभयो?
खोइ दे नि कि फुइमा, फुइयाको।
यो?
उयो जाली छ रहेछ। ओ खिरुम हा?
यो एडजस्ट गर्ने होइन, कति कति चाहिन्छ भनेर। अनि यो चाहिँ यसरी टिप्ने।
खोइ मलो ढाहारा।
अलिक पहुँच पुगेन कि? ठ्याक आयो?
अँ।
हो। बिस्तारै टिप्नुपर्छ कि दिदी।
यो पनि यसरी झर्नु सक्छ।
ए, यहाँ यी आँप भारी लाउँदै हुन्छ। यहाँ हाम्रो नेल्सन भाइ, यहाँ हाम्रो ठुली आमा, त्यहाँ पनि डोकोमा छ, बोटमा कति छ, कति छ। आज त आँप खाँदा खाँदा। हेलो साथीहरू, म चाहिँ एक धोक्रो आँप बोकेर घरतिर लागेको। यस्तो गरौँ नगरौँ छ होइन, अब कहिले पुग्नु यहाँबाट तल ओह्रालो खोला झरेर फेरि उकालो जानुपर्ने छ। रात पर्नु लागिसक्यो, गाह्रो छ है साथीहरू। भारी नबोकेको नि धेर भयो कि, कस्तो गरौँ पो हुँदो रहेछ त हौ। हे भगवान्, कहिले पुग्ने होला। मेरो झोला नि झरी जाँदैछ। साथीहरू, भारी बोक्नु त साह्रै नमिठो जिन्दगानीमा। धेरै पछि मैले भारी बोकेको। आमामामा, म त कस्तो टाउकै दुखिसक्यो, मेरो मुन्टै अराइसक्यो। यो गर्मीले टाउकै दुखिसक्यो, कहिले पुग्नु, रात पर्नु लागिसक्यो। म चाहिँ ऊ तल पारी माथिबाट झरेर यो तल्लो पुल तरेर उकालो आएको है साथीहरू। यता चाहिँ दामी भ्यू छ। हे भगवान्, गाह्रो छ, रात पर्नु लागिसक्यो, कहिले पुग्ने होला जिन्दगानीमा। इस, भारी बोक्दा त कपालहरू नि के भइजान्छ। आँप पनि बोकिरहेको छु, यो अलि पाकेको रहेनछ, तिर्खा लाग्यो, अब के गर्नु, यही भए पनि खानु पर्यो। यो चाहिँ बोटमै पाकेको आँप हो क्या, यसको टेस्टै अर्कै हुन्छ। आज दिनभरि आँप खाँदा खाँदा कति खानु आँप, तिर्खा लाग्यो कि यता पानी खानु पाइँदैन।